जुन भिडियो चाहिँ हेटौडा निवासी मोदनाथ तिमल्सिना केही वर्ष अगाडि वैदेशिक रोजगारको लागि मलेसिया जान्छन्। त्यहाँ रोजगारीको क्रममा 72 सालको भूकम्पपछि चाहिँ जेल पर्छन्। त्यसपछि हालै मात्र उहाँको घर परिवारमा कहाँ गए होइन, कता के भए भन्ने खुल्दुली भइराखेको बेला अहिले चाहिँ युट्युब च्यानल मार्फत उहाँको घर परिवारसँग सम्पर्कमा आउनु भएको छ। यस विषयमा आज हामीसँग बोल्नको लागि सबिता भट्टराई हुनुहुन्छ। सबिताजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
मोदनाथ तिमल्सिनाको भिडियो त हेर्नु भएको छ?
एकदमै हेरेको छु।
एकदम मन छुने छ होइन। उहाँको श्रीमती देवकी तिमल्सिनासँग पछिल्लो भेट पनि भएको छ फोनमा होइन। के लाग्छ सबिताजी, यसरी मोदनाथहरू मलेसिया वैदेशिक रोजगारको लागि मलेसिया जानु अनि उतैतिर फेरि जेल पर्नु, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब सर्वप्रथम त होइन, अब नेपालबाट धेरै युवाहरू चाहिँ विदेशमा जानुभएको छ होइन, वैदेशिक रोजगारको लागि होइन। अनि त्यहाँ चाहिँ विदेशमा गएपछि भनौँ न, अझ खाडी मुलुकमा चाहिँ एकदमै ज्यानको जोखिम हुने के धेरै नेपालीहरू चाहिँ होइन त्यहीँ विदेशमा मारिएको खबर पनि हामीले सुनेका छौँ होइन। धेरै नेपालीहरू त्यहाँ बेपत्ता भएको खबर पनि हामीले सुनेका छौँ। अस्ति न अब भनौँ न लगभग 8-9 वर्ष अगाडि 12 जना नेपाली पनि मारेको थियो होइन। त्यो भिडियो एकदमै अब हामी स्कुल लेभलमा हुँदादेखिकै यस्ता कुराहरू हामीले सुन्दै आएको र अब कतिपय हाम्रै गाउँठाउँमा पनि हाम्रै गाउँठाउँका व्यक्तिहरू पनि मारिएका कुराहरू पनि हामीले सुनेका छौँ। किनभने खाडी मुलुकमा चाहिँ एकदमै ज्यानको जोखिम हुने होइन, खुकुरीको धारमा चाहिँ ज्यान राखेर काम गर्नुपर्ने अवस्था हो। र मोदनाथ तिमल्सिनाको पनि त्यही रहेछ कन्डिसन। अब उहाँको अनुसार चाहिँ होइन, उहाँ चाहिँ 72 सालको भूकम्प पछाडि चाहिँ पैसा लुटेराले लुट्न खोज्दाखेरि दोहोरो झडपबाट लगभग 30 जना जति चाहिँ भनौँ न लुटेरा चाहिँ पछि बितेछ एकजना होइन। त्यो पछि चाहिँ 30 जनालाई चाहिँ हिरासतमा लिएर अहिले चाहिँ 7 वर्ष पछाडि अहिले चाहिँ कन्ट्याक्टमा आउनुभएछ A1 मिडियाको मार्फतबाट चाहिँ होइन। अनि उहाँको श्रीमती, म चाहिँ के भन्न चाहन्छु भने होइन, उहाँको श्रीमती देवकी तिमल्सिना होइन, जो चाहिँ साँच्चै नै देवी नै हुनुहुँदो रहेछ क्या। किन भन्दाखेरि 7 वर्ष अगाडि श्रीमान बेपत्ता भइसकेपछि मरेको बाँचेको केही थाहा नभएपछि त होइन, श्रीमतीहरू त भनौँ न कतिका श्रीमतीहरूको हामीले धेरै, मलाई चाहिँ धेरैजनाले महिला विरोधी पनि भन्ने गरेका छन्। किन भन्दाखेरि होइन, धेरैजना महिलाहरू चाहिँ श्रीमान विदेशमा हुन्छ, त्यही परिवारको लागि दुःख कष्ट मेहनत गर्न चाहिँ विदेश गएको हुन्छ होइन। त्यसपछि श्रीमतीहरू चाहिँ यहाँ श्रीमानले पठाएको पैसाहरू नि कुम्लाउने, ब्याङ्क ब्यालेन्स जति सबै कुम्लाएर अर्कोसँग भाग्ने, पहिले जाने घटनाहरू, लाला बाला भर्खरका बच्चाहरू छोडेर भाग्ने होइन घटनाहरू पनि हामीले देखेका छौँ। भर्खरै मात्र पनि विनिता कुमल होइन, उसको आमा श्रीमान चाहिँ अब उसको दुइटै खुट्टा काटिए, त्यसपछि अर्कोसँग पहिलो गयो त्यो दुईटा बच्चालाई होइन, त्यसरी होइन अनाथ बनाएर चाहिँ पहिलो जाने महिलाहरू पनि धेरै भएको छन्। पछिल्लो समय यस्ता महिलाहरू त कति हो कति के हामीले बोल्नुपर्ने केसहरूमा श्रीमान विदेशमा अनि श्रीमती यता पहिलो गएको केसहरू धेरै नै के धेरै नै विकृति, महिलाको विकृति भन्दै बोल्दै आएको होइन। म चाहिँ अब अहिले हेर्नु न, अब देवकी तिमल्सिना चाहिँ एउटा देवीकै रूप हुनुहुँदो रहेछ होइन, जसले चाहिँ दुःख कष्ट मेहनत गरेर हामीले भन्न खोजेको महिला पनि त्यस्तै हो क्या। आमा भनेको त देवकी जस्तो हुनुपर्छ क्या होइन, एउटा श्रीमती भनेको पनि देवकी जस्तो हुनुपर्छ। किनभने 7 वर्ष अगाडि होइन श्रीमान हराइसकेपछि न कन्ट्याक्ट न फोन होइन न केही त्यो भइसक्दा पनि उहाँ चाहिँ श्रीमान आउने आशमा होइन कति तडपिनु भयो, कति रुनु भयो। 200 रुपियाँको मेला चाहिँ हेटौडादेखि धादिङसम्म पनि गएर मैले बच्चा पालेँ, मैले यति दुःख गरेर पालेँ भनेर उहाँको कुरा सुन्दाखेरि एकदमै रुन मन लाग्छ क्या। त्यस्तो होस् क्या, देवी भनेको उहाँ जस्तो हुनुपर्छ क्या, महिला भनेको उहाँ जस्तो हुनुपर्छ। यही हो क्या हाम्रो नेपाली नारी, हाम्रो नेपाली कल्चर भनेको चाहिँ यही हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि जस्तै वैदेशिक रोजगारमा नगइकन हाम्रो चुलो नबल्ने एउटा चलन छ, एउटा संस्कार जस्तै बसिसकेको छ होइन।
हजुर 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 हजुर।
के भन्नुहुन्छ, यसरी वैदेशिक रोजगारमा जाँदाखेरि ठगिनु हुने, पीडित हुनुहुनेहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ नेपाल सरकार अथवा सम्बन्धित निकायलाई?
हेर्नुहोस् अब हजुर, नेपाल सरकारले त हेर्नुहोस् अब नेपाल सरकारले त गर्नेवाला केही पनि छैन, किनभने अरूको देशको नागरिक होइन हाम्रो देशमा आएर भनौँ न, जस्तै नागरिक अब मलेसियाको नागरिक, इन्डियाको नागरिक नै यहाँ आएर बिचल्ली पर्यो भने पनि होइन, भूकम्पकै टाइममा हेर्नु न, इन्डियाले गाडी मगाएर चाहिँ होइन आफ्नो नागरिकलाई उद्धार गरेको थियो नि। भनौँ न मान्छे मर्नु नै पर्दैन क्या, आफ्नो देशको जनता दुःखमा छ है भन्ने थाहा पाउने बित्तिकै सरकारले अर्को देशमा गएर उद्धार गर्न पुगिहाल्छ, त्यहाँको राजदूतावासलाई भनेर हुन्छ, के गर्नुहुन्छ। तर हाम्रो यहाँको नेपालीहरू हेर्नु, नेपालीहरूको ज्यान एकदमै जोखिममा हुन्छ, तर सरकारले चाहिँ अह मरे मरोस् के, मरे पनि किरा फट्याङ्ग्रा मरे जस्तो उनीहरूलाई वास्तै छैन कि आफ्नो देशको नागरिकको अलिकति पनि माया छैन। यहीँ नेपालमा हुँदा त कतिवटा घटना घट्दा न्याय दिन सक्दैन भने अब विदेशमा मान्छे मार्दाखेरि कसरी न्याय दिन्छ नेपालको सरकारको? यही भएर त यहाँ नेपालीहरूलाई हेप्ने चलनै त्यही भएर त हो नि। सरकारले यदि सपोर्ट गर्थ्यो, आफ्नो नेपालीले केही दुःख परेको छ भने होइन सरकार लागि परेर त्यसलाई झिकाउनलाई लागि पर्थ्यो, यसको गल्ती होइन भनेर लागि पर्थ्यो भने त्यस्तो हुने थिएन। तर त्यहाँ चाहिँ ज्यान जोखिममा राखेर आफ्नो रिस्कमा के, किनभने कतिपय केसहरू चाहिँ यस्तो हुँदो रहेछ क्या, तलब दिने बेला भयो पैसा नदिने, काम मात्र लगाएको लगाइ गर्ने पैसा दिने बेला भयो कसैले झ्यालबाट खसाल्दिएर खुट्टा भाँचिएको केस त हाम्रै घरतिर पनि भएको थियो होइन। त्यस्तै मान्छे मारेको केस पनि हाम्रै घरतिर पनि भएको थियो, खाडी मुलुकमा विशेष त होइन। ज्यान नै जोगाउन जोखिम पर्ने क्या, त्यहाँ झुन्डाएर मारिदियो भने पनि मारिदिन्छ, बाकसमा यहाँ लास पठाइदिन्छ, तर त्यहाँको सरकारले त्यहाँका व्यक्तिलाई कारवाही पनि गर्दैन र यहाँका सरकारले वास्ता पनि गर्दैन भनेपछि यहाँ चाहिँ नेपालीहरू एकदमै पीडामा परेका छन् क्या। न सरकारले यहाँ उचित रोजगार दिन सक्छ होइन, यहाँ युवाहरूलाई विदेश नपठाउन त यहीँ होइन त्यही रोजगारीको व्यवस्था गराइदिनु पर्यो, रोजगार दिनु पर्यो होइन, कि विदेशको जस्तो सिस्टम लागू गरेर विदेशी अब युवाहरूलाई विदेश जानै रोक्नु पर्यो होइन। नेपालमै नै सबै कुरा भयो भने त को विदेश जान चाहन्छ होइन? आफ्नो परिवारसँग आनन्दले बसेर दिउँसभरि काम गरेर बेलुका आफ्नो परिवारसँग आएर बस्नु पाउनु जस्तो आनन्द स्वर्ग त केही पनि होइन। कसैलाई अर्काको देशमा गएर परिवार पनि छैन, केही पनि छैन, ज्यानको रिस्क होइन मोलेर चाहिँ विदेश जानु कसैलाई पनि रहर हुँदैन क्या, त्यो त बाध्यता हो होइन। त्यसरी बाध्यतामा आफ्नै रिस्कमा जानुपर्छ। कयौँ नेपाली युवाहरूले ज्यान गुमाएका, कोही मर्नेवाला छन् भन्ने खबर पनि हामीले सुनेका छौँ नि त। त्यस्तो हो कि अब हाम्रो देशको सरकारलाई वास्ता नै छैन। अनि अर्को कुरा चाहिँ अनि प्रायको अब यस्तो हुन्छ होइन, यो केस चाहिँ विदेशमा भएका युवाहरूको भनौँ न, जस्तै मोहनदास जस्तै व्यक्तिहरूको भयो भने होइन, यहाँ नेपालमा चाहिँ के हुन्छ भने होइन, श्रीमान विदेशमा जान्छ, मरि मरि दुःख गरेर पैसा पठाउँछ श्रीमतीको लागि, ब्याङ्क ब्यालेन्स गरेर चाहिँ अब चाहिँ यसमा यो जग्गा किन्ने, अब यसरी घर बनाउनु पर्छ भनेर विभिन्न प्लानिङहरू भइरहन्छ, तर श्रीमतीले त्यो पैसा अरूलाई नै इन्भेस्ट गरिरहेको हुन्छ क्या। अनि जब श्रीमान आउने भन्ने थाहा पाएपछि चाहिँ खुद त पहिलो जाने केस चाहिँ धेरै नै थियो होइन। तर आजको जमाना पनि उहाँ देवकी जस्तो महिला पनि हुनुहुँदो रहेछ त, जसले 7-7 वर्षसम्म न फोन न कन्ट्याक्ट होइन, अब त्यस्तो हुँदा पनि मर्यो बाँच्यो केही थाहा नहुँदा पनि केही नहुँदा पनि उहाँ त्यसरी श्रीमान आउँछ भन्ने प्रतीक्षामा क्या कति माया गर्नुहुँदो रहेछ, कसरी होइन। नेपाली संस्कार भनेको यो हो क्या। म चाहिँ त्यो भन्न चाहन्छु कि यस्तो हुनुपर्छ क्या, महिला होस् त देवकी जस्तो भन्न चाहन्छु क्या, किनभने बच्चालाई त्यति दुःख गरेर 200 रुपियाँमा मेलापात गरेर होइन एउटा सिङ्गल महिलाले हुर्काएको हो नि त, श्रीमान गएको अझ ऋण पनि तिरेर होइन, अब बच्चाहरू हुर्काएर श्रीमान त विदेशबाट आउनु भयो तर मैले यो बच्चाहरू हुर्काउनु पर्छ भनेर बच्चाहरूलाई पढाइ लेखाइ गरेर उचित होइन लालन पालन दिएर भगवान्ले हेरे त होइन, अहिले भगवान्ले हेर्नुभयो 7 वर्षपछि कन्ट्याक्टमा आए, अब श्रीमान फर्केर आउँछन्। उनीहरू
म्याम, अहिले हाम्रो यो मोदनाथ चाहिँ ठ्याक्कै कैद मुक्त हुनुहुन्छ कि कैदबाटै नै कन्ट्याक्ट गर्नु, जेलबाटै
जेलबाटै, मलेसियाको जेलमै हुनुहुन्छ उहाँ। अब चाहिँ छुट्ने आशा छ, अब म नेपाल फर्किन्छु भन्नु, हजुर म फर्किन्छु भनेर चाहिँ उहाँहरू एकदमै रुनु भएको होइन। एकदमै भनौँ न हाम्रो नेपाली नारीहरू भनेको यस्ता हुन् क्या, तर धेरैको प्रचारबाजी भएर मिडियामा आएका अनि त्यस्ता महिलाहरूले भनौँ न जो चाहिँ श्रीमान विदेशमा हुँदा पहिला जाने विभिन्न घटना नारी विकृति बढेको कारणले गर्दा महिलाहरू त यस्ता हुँदा रहेछन् होइन, श्रीमान विदेशमा जानै नहुने महिलाको चरित्रमै आमा शब्दमा नै धब्बा लागेको थियो। तर देवकी जस्तो महिलाले गर्दा, देवकी जस्तो आमाले गर्दाखेरि चाहिँ होइन, ए महिला भनेका त यस्ता हुँदा रहेछन्, महान देवी स्वरूप हुँदा रहेछन्, यसरी होइन बच्चा बच्ची हुर्काएर श्रीमानको लागि प्रतीक्षा गरेर बसेको 7 जन्मको नाता होइन, श्रीमान श्रीमती भनेको 7 जन्मको भनिन्छ नि होइन नाता, त्यो चाहिँ उहाँहरूले निभाउनु भयो क्या, उहाँले निभाउनु भयो। उहाँ जस्ता हजारवटा नारीहरू छन् होइन, त्यस जसरी श्रीमानलाई कुरेर बस्ने, श्रीमानको लागि बस्ने, बच्चा बच्ची हुर्काएर आफ्नो यो मैले जोसँग बिहे गरेर आएँ त्यही हो मेरो 7 जन्मको लागि साथी भनेर बस्ने पनि हजारजना हुनुहुन्छ। तर 2-4 जना जुन महिलाहरू छन् बिग्रेका, होइन अहिले फेसबुकदेखि लिएर विभिन्न थरीले गर्दा बिग्रेका महिलाहरूले गर्दा चाहिँ सबै महिलाहरू नराम्रा हुन्छन्। आमा भनेका यस्ता यो महिलाहरूको भरोसै नहुने भयो होइन, श्रीमान विदेशमा गएको छैन कोसँग जान्छ भन्ने हामीले एउटा केस मैले चाहिँ होइन अब नाम चाहिँ नखोलौँ, तर एउटा केस मैले पनि सुनेको थिएँ क्या, श्रीमानले चाहिँ होइन पैसा पठाउन पनि लिस्ट हेरेर क्या, चामल सिद्धियो भने पनि उसलाई लिस्ट पठाएपछि लिमिटेड पैसा पठाउने, श्रीमतीलाई एकदमै।